मंसिर अन्तिम साता एउटा मालवाहक ट्रक पुनः जाँच गर्दा घोषणा गरिएको भन्दा बढी परिमाणमा सामान भेटिएपछि जाँचकर्तामाथि नै प्रश्न उठ्यो। भन्सारका जाँचकी प्रिन्स पौडेल र अधिकृत भरत कुमार श्रेष्ठले त्यो सामान जाँच गरेका थिए, तर यो घटनामा भन्सारले सामान ओसार पसार गर्ने कम्पनीलाई कारवाही गर्यो।
चेक जाँच भइसकेपछि नर्मली रिचेकको लागि हामीले सस्पिसियस कन्साइनमेन्टहरू हुन्छ, त्यो रेगुलर रूपमा भित्र हाल्ने गरेका छौँ। त्यो हालेर हामीले डिटेल तपाईँको क्वान्टिटी चेक गर्ने गरेका छौँ, भ्यालुएसनदेखि लिएर सब कुराहरू चेक गर्ने गरेका छौँ। त्यसमा केही फल्टहरू फेला पऱ्यो भने हामीले जरिवाना लगाउने नै गरेका छौँ। अनि जो 25 गतेको घटना हो त्यसमा विनोद रोडवेजको सामान थियो, त्यो हामीले भित्र ल्यायो, चेक गर्दाखेरि लगभग 7 पोका जति सामान बढी थियो। त्यसको लगभग हामीले जरिवाना तिराएर लगभग 12 लाख रुपियाँ जति उसलाई एक्स्ट्रा तिर्न लगायौँ हामीले।
यो घटनाले भन्सार बिन्दु भएरै अनधिकृत कारोबार हुने गरेको आरोपमा बल पुगेको छ। ट्रान्सपोर्टर, सामान आयात गर्ने कम्पनी र एजेन्ट कारवाहीको दायरामा आउने, तर जाँचकी र जाँच पास गर्ने अधिकृतले उन्मुक्ति पाइरहेका छन्, जसका कारण पनि शङ्का बढेको छ। एकजना एजेन्ट श्यामबाबु पटेल।
यो भन्सारका कर्मचारी मध्ये केही कर्मचारी 15-20% यस्ता भ्रष्ट हुन्छन् कि उनीहरू नै यो भ्रष्टाचारीको मार्ग हेराउँछ, प्रक्रिया हेराउँछ। नत्र कुनै एजेन्ट या कुनै व्यापारीको हिम्मत हुँदैन कि माल थप गरेर, क्वान्टिटी बढाएर, त्यसको भ्यालुएसन गरेर, बिल चेन्ज गरेर, त्यो कुनै एजेन्ट र व्यापारीहरूको हिम्मत हुँदैन, उनीहरू नै सिकाउँछ।
भारतसँगको कारोबारका लागि वीरगन्ज भंसार मुलुककै प्रमुख नाका हो। यादबाटै हुने अनधिकृत कामका लागि यसलाई भन्सारको संसार भनेर व्यङ्ग्य गरिन्छ। भन्सारबाट जाँचपास भएपछि घोषणा गरेभन्दा बढी सामान भेटिनु गम्भीर कुरा हो। यस्ता घटनामा कर्मचारीलाई उन्मुक्ति दिनु झन ठूलो लापरवाही हो। वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।